साफी टिभी अनलाइन हेर्दै हुनुहुन्छ, म छु करुणा र मसँग चाहिँ गिनिज वर्ल्ड बुकमा लङ्गेस्ट डान्स म्याराथनबाट नाम लेखाउन सफल वन्दना नेपाल हुनुहुन्छ। स्वागत गरौँ पहिला सुरु त। स्वागत छ तपाईँलाई।
Thank you.
सो आज चाहिँ खास प्रधानमन्त्रीसँगको भेट थियो तपाईँको, कस्तो रह्यो त्यो इन्टरेक्सन?
हजुर। त्यस्तो धेरै बेर त गर्न पाइएन, त्यही पनि एकदमै राम्रो भयो। हामीले उहाँले पहिल्यैदेखि पनि अब बधाई दिनको लागि भनेर बोलाइरहनु भएको थियो, अनि त्यसपछि वन्दना नेपाल फाउन्डेसनको केही कुराहरू राख्न पाएँ, त्यति हो।
हजुर, वन्दना नेपाल फाउन्डेसन भनिसकेपछि कस्तो फाउन्डेसन हो, के गर्छ हल्का के भनिदिनु?
वन्दना नेपाल फाउन्डेसन चाहिँ सहयोगको खाँचो भएकोहरूलाई सहयोग गर्ने हो। मेन टार्गेट चाहिँ टुहुरा बालबालिका र महिलाहरूलाई हो।
हजुर, अलिकति के रमाइलो कुरा थियो कि कस्तो खालको के भन्नुभयो उहाँले चाहिँ, प्रधानमन्त्रीले चाहिँ?
त्यस्तो रमाइलो त्यस्तो त केही पनि भएन, तर जे होस् खुसी लाग्यो। उहाँले मलाई देख्ने बित्तिकै चिन्नुभयो, अनि देख्ने बित्तिकै ए अहिले त ठिक भएर आएछौ भनेर भन्नुभयो।
हजुर
अनि जे होस् उहाँले मलाई, अनि उहाँले मेरो अपडेट्सहरू फलो गरिरहेको छु भनेर भन्नुभएको थियो, त्यसमा चाहिँ खुसी लाग्यो। अनि त्यसपछि उहाँले देखाएको इन्ट्रेस्ट वन्दना नेपाल फाउन्डेसनको लागि त्यो सबै देखेर चाहिँ एकदम खुसी लाग्यो।
हजुर, अलिकति ब्याक जाऊँ न है, त्यति बेलाको त्यो 5 डेज 6 डेजको जुन मेहनत थियो त्यो कस्तो थियो?
हजुर।
तपाईँलाई त केही याद थियो र?
मलाई चाहिँ 2 डेजसम्मको चाहिँ फुल नै याद छ, त्यसपछि चाहिँ हल्का हल्का मात्रै याद छ, त्यो अनकन्सियस थिएँ अनि धेरै याद छैन।
हजुर, धेरैजना आउनुभयो तपाईँलाई प्रोत्साहन गर्न, साथीभाइ पनि आउनुभयो, साथै धेरै ठुलो कलाकारहरू पनि आउनुभएको थियो।
हजुर।
केही पनि याद छैन तपाईँलाई चाहिँ?
त्यस्तो केही पनि याद नहुने होइन, सेलिब्रेटिज लिडर्सहरू कति आउनु भएको थियो सबै याद छ मलाई त्यस्तो, तर कुनै कुनै बेला अनकन्सियस हुन्थेँ, अनि त्यसपछि स्टेजबाट भाग्न खोज्ने, अनि त्यति बेलै अरूहरूलाई थर्काइदिने, हो त्यस्तो गर्ने गरेको रहेछु।
हजुर, गालीसम्म गर्नुभएको रहेछ, फ्रस्ट्रेट भएर होला पक्का नि धेरै।
हजुर हजुर। हजुर।
अनि कस्तो थियो त्यसपछिको पिरियड हुन्छ नि, त्यो 6 डेज त्यसरी नाचेर ऊ गरुन्जेल लास्टमा आफू हस्पिटलाइज पनि हुनुभयो है अलि टाइम त?
म हस्पिटलाइज भइनँ, यो यत्तिकै मिडियामा फैलेको न्युज मात्र हो, म हस्पिटलाइज भएको छैन।
सो इम्युनिटी पावर चाहिँ एकदमै धेरै रहेछ।
हजुर, त्यस्तै।
के थियो त्यो पछि चाहिँ नर्मल नै हुनुभयो कि अलिकति रिकभर गर्न टाइम लाग्यो कि?
2 डेज जति चाहिँ रिकभर गर्न टाइम नै लाग्यो, अनि त्यसपछि त अहिले त एकदम नर्मल नै छ।
हजुर, त्यति बेलाको त्यो 6 दिनको याद छ क्या हामीलाई पनि है। माधव नेपाल हुनुहुन्थ्यो साइडमा, तपाईँकै साइडमा बसिराख्दा पनि तपाईँ यति धेरै अनकन्सियस हुनुहुन्थ्यो कि उहाँकै यस्तोमा सुत्ने उ गर्ने केही पनि याद छैन है तपाईँलाई त?
हजुर हजुर। हजुर। त्यो भिडियो चाहिँ मैले कति धेरै उ भएछ क्या, त्यो भिडियो कति भाइरल भएछ, अनि मैले पछि युट्युबमा हेर्दा चाहिँ मलाई नै अचम्म लाग्यो, त्यत्रो उहाँ माधव कुमार नेपालज्यू मेरो अगाडि बस्नु भएको थियो, तर मैले यस्तो हुन्छ नि वास्तै न इग्नोर गरे जस्तो भयो नि त, त्यसरी आनन्दले सुतेको जस्तो। तर म त्यति बेला एकदम अनकन्सियस थिएँ, मलाई केही नै याद छैन त्यो प्रोग्रामको चाहिँ।
हजुर, पछि चाहिँ भिडियोजहरू जति पनि भिडियोजहरू आयो, टाइटलहरूदेखि लिएर कस्तो लाग्यो तपाईँलाई हेर्दाखेरि चाहिँ?
हजुर। टाइटल्सहरू देख्दा चाहिँ एकदमै अचम्म पनि लाग्यो। अब कतिले चाहिँ के लेख्नु भएको थियो भने माधव कुमार नेपालले नातिनी भन्दा उनकै काँधमा निदाइन् वन्दना भन्ने, अनि त्यसपछि अनि माधव कुमार अनि के अरे हजुरबाको आशीर्वादले नातिनीले रेकर्ड तोडिन्, अनि त्यस्तो के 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 कति कति धेरै त्योहरू आइरहेको थियो। तर ठिकै छ, आफ्नो मेरो मेहनत चाहिँ मिडियामा चाहिँ एकदम राम्रो गएछ भनेर चाहिँ एकदम खुसी लाग्यो।
के भयो तपाईँको त्यो नाम हुन्छ नि, नेम लेखाउनलाई नै गाह्रो हुन्छ अरे, अप्रुभ गर्नुपर्छ अरे, कति धेरै कुराहरू, के हुँदैछ त्यो प्रोसेस चाहिँ?
त्यो चाहिँ हाम्रो डकुमेन्ट्सहरू बनाइसकेको छौँ, अनि भिडियो चाहिँ गइसक्यो, डकुमेन्ट्स चाहिँ बिस्तारै बिस्तारै अहिले बनाउँदै पठाउँदै बनाउँदै पठाउँदै भइरहेको छ, अनि डकुमेन्ट्स सबै पठाइसकेपछि चाहिँ अप्रुभ हुने हो।
हजुर, अब यत्रो लास्टमा आएर पनि अप्रुभ नहुने त पक्कै पनि हुँदैन होला, त्यस्तो केही छ र डाउट अझ पनि?
यस्तो हो, डाउट भन्दा पनि हाम्रो आफ्नो पर्सेन्ट आफ्नोबाट चाहिँ 100% दिएको छौँ, हामीले डकुमेन्ट्सहरू सबै बनाइरहेको छौँ। अब उताबाट के हुन्छ चाहिँ थाहा छैन, तर जे होस् हामीले होप गरेको चाहिँ अप्रुभ हुन्छ होला सायद।
सो नेक्स्ट प्रोजेक्टहरू के के छ? अब तपाईँ त यसरी गिनिज वर्ल्ड नाम लेखाउनु भएको छ, सो नेक्स्ट के के प्लान गर्दै हुनुहुन्छ?
हजुर। नेक्स्ट चाहिँ अब यही गिनेस वर्ल्ड रेकर्डबाट अझै सुइटेबल फर्महरू पाएँ डान्सबाटै भन्ने गर्छु, नभए चाहिँ मेरो पढाइ छ, कलेज जानुपर्ने, त्यो पढाइलाई नै निरन्तरता दिन्छु, अनि त्यसपछि चाहिँ म्युजिक भिडियोजहरूमा अफर आइरहेको छ, त्यसमा गर्छु सायद।
त्यसपछि मुभीमा नि अफर आइरहेको छ हो?
मुभीमा चाहिँ ठ्याक्कै मुभीमै भनेर अफर चाहिँ आएको छैन, तर जे होस् मुभीमा खेल्ने रहर छ, अब राम्रो अपर्च्युनिटी पायो भने चाहिँ गर्ने सोच छ।
म्युजिक भिडियोमा तपाईँले पहिला पनि गरिसक्नु भएको छ र?
कभर भिडियोजहरू गरेको छु मैले।
हजुर, गर्नुभएको छ है।
हजुर।
हजुर, अनि पढाइ कहाँ पुग्यो तपाईँको? कतिको पढाइमा फोकस्ड हुनुहुन्छ? किनकि मेबी यो डान्सले गर्दाखेरि अलिकति डिस्टर्ब गर्छ कि कसरी त्यो म्यानेज गर्नुहुन्छ?
म अहिले 12मा चेल्सी इन्टरनेसनलमा ए लेभल्स गर्दैछु। अनि त्यसपछि पढाइ चाहिँ पहिला चाहिँ मजाले नै चलिरहेको थियो, त्यसपछि यो गिनिज वर्ल्ड रेकर्डले गर्दा चाहिँ हल्का डिस्टर्ब भएको हो, तर यो अहिले चाहिँ डिस्टर्ब भइरहेको छ। गिनिज वर्ल्ड रेकर्ड गर्ने बेलामा चाहिँ, त्योभन्दा अगाडि प्र्याक्टिस गर्ने बेलामा चाहिँ कलेज बिदै थियो, त्यस्तो भएन, अब फेरि कन्टिन्यू गर्छु।
सो अहिले चाहिँ रिसेन्टली कलेज गएर त्यस्तो फिडब्याकहरू पाउनु भएको छ कि नै त साथीहरूले?
एकदमै राम्रो राम्रो फिडब्याक्सहरू पाइरहेको छु टिचर्सहरू, साथीहरूबाट, सबैबाट।
हजुर, यो साथीहरू आफ्नो रिलेटिभहरू त हुनुभयो, तपाईँलाई त्यही इन्टरभ्यू मार्फत या तपाईँको भिडियोजहरू हेरेर तपाईँको कुनै फ्यानहरू भनौँ या तपाईँलाई मन पराउने, तपाईँलाई एडमायर गर्ने मान्छेहरू कोही भेटाउनु भएको छ तपाईँले नचिन्ने मान्छेहरू?
हजुर हजुर, एकदमै धेरै हुन्छ नि फेसबुकमा मेसेजहरू, कति कस्तो राम्रो राम्रो, कस्तो स्विट स्विट आउँछ कि त्यति बेला चाहिँ ओहो मैले पनि केही गरेको रहेछु जस्तो फिल हुन्छ। मेरो डान्स हेर्न आएर अनि त्यसपछि कतिले त डान्स हेर्दै नहेरी यत्तिकै भिडियो हेरेर पनि कतिले राम्रो रेस्पोन्स गर्नुभएको छ कि त्यसमा चाहिँ एकदम खुसी लाग्छ।
तपाईँलाई याद छ को को आउनु भएको थियो?
त्यस्तो को को आउनु भएको थियो भनेर सबै चाहिँ याद छैन, जे होस् हाम्रो लिडर्सहरू अनि सेलिब्रिटिजहरू, रवि लामिछाने सरदेखि लिएर अब सीताराम कटेल उहाँहरू सबै आएको चाहिँ याद छ।
हजुर, त्यो पिरियडमा, त्यो मोमेन्टमा जब तपाईँ एकदमै धेरै अनकन्सियस हुनुहुन्थ्यो, तपाईँलाई केही थाहा पनि थिएन, आइस हालेर त्यसरी हुन्छ नि नाचिराख्नु भएको थियो, धेरै पेन पनि भयो होला, के मेमोरीहरू त्यस्तो केही छ आफ्नो साथीहरूले एन्करेज गर्दाखेरिकोदेखि लिएर फ्यामिलीले एन्करेज गर्दाखेरि?
हजुर हजुर, त्यो त एकदम त्यो याद छ मलाई, किनभने मैले नाच्दै गर्दाखेरि फ्यामिली मेम्बर्सहरू पनि अब उसले अलिकति ऊ होप डाउन हुन थाल्यो, उसले गर्न सक्दैन कि भनेपछि सबैजना अगाडि नाच्ने, साथीहरू पनि नाच्ने, अनि कसैले सिटी बजाउने, कसैले पानी फाल्ने, कसैले आइस फाल्ने, त्यसरी सपोर्ट गरिरहनु भएको थियो सबैले।
अरू केही हुन्छ नि त्यस्तो आफूलाई धेरै अब you're so beautiful हुन्छ नि, यति राम्रै पनि हुनुहुन्छ, पक्कै पनि तपाईँलाई मन पराउने पनि धेरै भइसक्यो होला नि। सो मेसेजेसहरू कस्तो आउँछ र त्यति बेला टाइममा कोही थियो त्यस्तो तपाईँले मेसेज गर्ने?
त्यस्तो मेसेज गर्ने भन्दा पनि अब यस्तो हुन्छ, राम्रो भनेर भन्ने वे छुट्टै हुन्छ नि त, सबैले राम्रो छौ यताउति भन्नुहुन्छ, राम्रो मेसेज त धेरै नै आउँछ।
धेरै नै आउँछ है। सो अलिकति भनिदिनुहोस् न, डान्सको पनि, डान्स मार्फत पनि अरू के के हुन्छ त यो गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउनको लागि?
यो चाहिँ मैले पनि सर्च गरेर आएकै कुरा हो। अब यो धेरै हुन्छ यसको फर्महरू, एक खुट्टाले नाच्नेदेखि लिएर धेरै फर्महरू हुन्छ, जुन चाहिँ मैले पनि मजाले नबुझेको कारणले म अझै पनि सर्च गर्दैछु र अब आफूलाई सुइटेबल फर्म पाएँ भने अझै पनि गर्ने सोच छ।
ओके, तपाईँको बाबासँग कुरा गर्दाखेरि पनि उहाँले धेरै कस्तो प्राउड फिल गर्नुभएको थियो, कति राम्रोसँग, कति धेरै एन्करेज सपोर्ट गर्नुभएको थियो तपाईँलाई। सो मैले थाहा पाए अनुसार चाहिँ उहाँले नै तपाईँलाई यस्तो यस्तो हुन्छ भनेर सबै भनिदिनु भएको रहेछ हो।
ओ हजुर, हो।
सो त्यति बेलाको कस्तो थियो, तपाईँले कसरी म गर्छु भनेर भन्नुभयो त?
त्यो चाहिँ यस्तो थियो, मैले बाबालाई भनिरहन्थेँ जहिले पनि म डान्सबाट केही गर्छु बाबा, मलाई देशलाई चिनाउनु छ भन्ने कुरा चाहिँ म बाबालाई जहिले पनि भन्थेँ। अनि बाबाले चाहिँ लङ्गेस्ट स्पिच म्याराथन देख्छ, त्यसपछि हामी बाबा र म मिलेर चाहिँ अब लङ्गेस्ट स्पिच म्याराथन हुन्छ भने लङ्गेस्ट डान्स म्याराथन नै हुनसक्छ, एकचोटि सर्च गरौँ भन्दाखेरि हामीले केरलाको डान्सर उहाँ जसले चाहिँ 123 आवर्स नाच्नु भएको थियो, उहाँको डान्स भिडियो चाहिँ देख्यौँ। अनि त्यसपछि यसरी यसरी नाच्ने रहेछ भनेर कन्सेप्ट लियौँ। अनि त्यसपछि गर्छु भनेर अब एकचोटि ट्राई गर्नुपर्छ, बरु सकिएन भने त्यो केही हुँदैन, तर एकचोटि ट्राई गर्दाखेरि केही जाँदैन भनेर अनि ट्राई गर्न खोजेँ।
हजुर, प्र्याक्टिस कति गर्नुभयो त्यसको लागि?
प्र्याक्टिस चाहिँ सुरुमा मैले 48 आवर्स गरेँ, त्यसपछि एकदमै गाह्रो भयो किनभने त्यसरी लामो समय नाच्ने बानी थिएन। त्यसपछि 100 आवर्स खानापिना मिलाएर सबै मिलाएर 100 आवर्स गरेँ। अनि त्यसपछि अब 100 आवर्स सकेपछि त 26 आवर्स मोर हुन्छ बाँकी रिमेनिङ, अनि त्यति त सक्छु होला जस्तो लाग्यो। अनि एकैचोटि स्टेज पर्फर्म गरेँ।
सो if अब त तपाईँले गरिसक्नुभयो है, इफ नभएको भए चाहिँ कस्तो फिल हुन्थ्यो होला?
अफकोर्स दुःख लाग्थ्यो, तर दुःखको साथसाथै अब दर्शकहरूको माया त मैले पाउँथेँ नै होइन, किनभने त्यो सक्सेस नभए पनि मैले मेहनत गरेको सबै दर्शकले देख्नुभएको छ, त्यहाँ जति आउनुभएको थियो। त्यसपछिको पनि मेरो अघिल्लो स्टेप चाहिँ त्यही वन्दना नेपाल फाउन्डेसन नै हुन्थ्यो, अहिलेको पनि त्यही नै छ।
सो तपाईँ एउटा डान्स टिचर पनि हुनुहुन्छ, डान्स पनि सिकाउनुहुन्छ है, यो चाहिँ कहिलेदेखि सुरु भयो?
हजुर।
म डान्स नै गर्छु, डान्स टिचर बन्छु, अरूलाई पनि यसरी नै अप्रिसिएट गर्दै लान्छु भन्ने चाहिँ कहिलेदेखि सोच्नुभयो?
मैले नाच्न थालेको चाहिँ म सानैदेखि हो, युकेजीबाटै म नाच्न थालेको। अनि नाच्दै जाँदाखेरि चाहिँ जहिले पनि मलाई अरूलाई पनि डान्स सिकाउन पाए हुन्थ्यो भन्ने जस्तो त्यो फिल चाहिँ हुन्थ्यो। अनि अब 10 सकाएपछि मैले एससी दिइसकेपछि चाहिँ डान्स कोर्स लिएँ, 1 मन्थ लिएँ। अनि 1 मन्थ लिएपछि त्यही कल्चरमा मलाई सरले सिकाउन भन्नुभयो, त्यही सिकाउन थालेँ। अनि त्यही सिकाएपछि चाहिँ अनि आफ्नै कल्चर खोलेँ। 2 इयर्स जति भयो मैले खोलेको, त्यस्तो भयो।
तपाईँ इन्डिया गएर पनि डान्स सिक्नुभयो है, डान्सको प्र्याक्टिस गर्नुभयो, के गर्नुभएको थियो, के सिक्नुभयो भन्नाले सिक्न त धेरै कुरा सिक्नुभयो होला, कुन ठाउँ जानुभएको थियो, के उद्देश्यले जानुभएको थियो त्यस्तो?
हजुर हजुर। त्यहाँ चाहिँ मेरो स्टेज पर्फर्मेन्स, मेरो पर्फर्मेन्स देखाउनको लागि गएको थिएँ म इन्डिया। त्यहाँ चाहिँ त्यो भजन जस्तो त्यस्तो हुँदो रहेछ कति 5 डेज 6 डेजको। अनि त्यसमा चाहिँ आफ्नो कल्चरलाई रिप्रेजेन्ट गर्न पनि गएको थिएँ अनि डान्स पर्फर्म गर्न पनि गएको थिएँ। अनि त्यति बेलैमै त्यहाँ सिकाउने अलिकति टाइम छ भने बरु सिक्दा हुन्छ भन्ने कुरा आयो। अनि त्यसपछि ती बेङ्गलोरमै नर्मल एउटा डान्स क्लासमा सिकेँ। अनि त्यसपछि धेरै टाइम सिक्न पाइनँ किनभने गिनेस वर्ल्ड रेकर्डको आइडिया त्यही इन्डियामै हुँदा आइहाल्यो। त्यसपछि नेपाल आएँ, नेपाल आएर प्र्याक्टिस गरेँ गिनेस वर्ल्ड रेकर्डको लागि।
सो सोच्नु भएको थियो यति धेरै कुरा गरेर भ्याउँछु होला भन्ने,
नै यस्तो त सोचेको थिएन।
यति धेरै एडमायररहरू हुनुहुन्छ होला भन्ने लागेको थियो?
हजुर, त्यस्तो त लागेको थिएन, तर मलाई चाहिँ जहिले पनि म अब अगाडि बढ्छु, डान्सबाट अगाडि बढ्छु अनि सबै दर्शकको माया पाउँछु भन्ने सोच चाहिँ पहिल्यैबाट बनाइरहेको थिएँ। अनि त्यस बिचमा गिनेस वर्ल्ड रेकर्डबाट एउटा राम्रो प्लेटफर्म पाएँ।
सो योभन्दा अगाडि पनि नेपालमा धेरै गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउन सक्नुभएको अरू पनि हुनुहुन्छ।
हजुर,
सो तपाईँले त्यो रिलेटेड पनि केही रिसर्च गर्नुभएको थियो कि डान्स रिलेटेड मात्र गर्नुभयो?
मैले चाहिँ डान्स रिलेटेड मात्रै गरेँ किनभने आफ्नो इन्ट्रेस्टको फिल्ड अनि आफूले सक्ने कुरा भनेको डान्स मात्रै थियो। अरू त अब त्यस्तो त्यो सकिँदैन थियो, आफूले नसक्ने कुरा गर्ने कुरा पनि भएन। अनि सानैदेखि चाहिँ अब टिचर्सदेखि लिएर साथीदेखि लिएर सबैले जति नाचे पनि नथाक्ने हो, नथाक्ने रहेछस् भन्ने यस्तो कुरा गर्ने। अनि योभन्दा सुइटेबल फिल्ड त मेरो फर्म त मेरो लागि कुनै पनि नहुने रहेछ गिनेस वर्ल्ड रेकर्डको लागि भन्ने जस्तो फिल भयो। अनि यही चुज गरेँ।
सो एउटा गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाइसकेपछिको फाइदा के के हुँदो रहेछ त?
गिनेस वर्ल्ड रेकर्डमा नाम लेखाइसकेपछि पर्टिकुलर यही फाइदा हुन्छ भन्ने चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म अब मेरो अप्रुभ भएको छैन, सो मलाई थाहा पनि छैन। तर मेन जुन चाहिँ फाइदा, यसलाई चाहिँ म एकदमै टप लिस्टको फाइदामा भन्छु, त्यो चाहिँ सबै दर्शकको माया, त्यही नै हो फाइदा भनेको चाहिँ।
दर्शकको माया, अरू धेरै मान्छेहरू चिनिने व्यक्तिहरूको माया पनि पाउनु भएको छ तपाईँले।
हो, एकदमै हो। हजुर,
सो तपाईँको हिडन ट्यालेन्ट चाहिँ के छ डान्सिङ बाहेक?
डान्सिङ बाहेक यसरी कन्फिडेन्ट भएर गर्न सक्ने हिडन ट्यालेन्ट चाहिँ केही पनि छैन। त्यस्तै हो, डान्स मात्रै होला सायद मेरो।
गीत गाउन पनि आउँछ होला पक्कै पनि।
नै नै, गीत गाउन स्वर राम्रो छैन।
नत्र यो डान्स गर्नेहरूलाई सिङ्गिङ प्राय आइरहेको हुन्छ, किनकि त्यही डान्स गर्दा गर्दा तपाईँलाई पनि पक्का आउँछ होला गीत गाउन पनि।
गीत गाउन त आउँछ तर स्वर राम्रो छैन।
सो अघि तपाईँले भन्नुभएको थियो वन्दना नेपाल फाउन्डेसन, यस्तो फाउन्डेसन नै खोल्छु भनेर यति सानो एजमा कसरी आयो त्यो सब सोच?
फाउन्डेसन नै खोल्छु भन्ने सोच पहिलाबाट चाहिँ थिएन, तर सोसियल वर्क गर्ने मन पहिल्यैबाट। अनि त्यसपछि पहिल्यैबाट अब टुरो बालबालिकाहरू जसलाई दुःख परेको देख्दा चाहिँ पहिल्यैबाट इच्छा लाग्थ्यो कि सहयोग गर्न पाए हुन्थ्यो सानैबाट। अनि महिलाहरू जति पनि सानैदेखि छाप परिरहेको छ नि त, बलात्कार हुन्छ, कति के के हुन्छ, अनि त्यो सबै देखेर चाहिँ महिलाहरूलाई पनि सहयोग गर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्यो। अनि त्यसपछि अब वन्दना नेपाललाई सबै चिन्न थालिसकेपछि चाहिँ अब वन्दना नेपाल फाउन्डेसन खोल्यो भने यसबाट चाहिँ धेरै सहयोग गर्न सक्छु कि भन्ने आश लाग्यो। अनि वन्दना नेपाल फाउन्डेसन।
ओके, एउटा सानो क्वेसन सोध्न मन लाग्यो। वन्दना नेपाल फाउन्डेसन भनिसक्नुभयो, तपाईँले जुन रेपको कुरा पनि गर्नुभयो, हाम्रो निर्मला पन्तजीको जुन केस अझ पनि सुल्झेको छैन नि त, तपाईँ त प्रधानमन्त्रीसँग भेट्नुभयो, केही कुरा राख्छु झै लागेको थियो, राख्नुभयो कि नै, र राख्छु झै मनमा थियो कि नै तपाईँलाई?
यस्तो भयो, उहाँसँग धेरै कुरा गर्न पाइएन। अनि निर्मला पन्तको जुन कुरा छ त्यो चाहिँ अब राख्ने इच्छा त त्यो सबै छ, एकदमै छ होइन, तर त्यो चाहिँ मैले वन्दना नेपाल फाउन्डेसनबाटै के गर्छु भन्ने सोचेको छु। निर्मला पन्तको यो केसलाई लिएर उहाँसँग चाहिँ धेरै कुरा गर्न पाइएन।
सो डान्स गर्नुहुन्छ, तपाईँको आइडल चाहिँ को छ?
मेरो आइडल त्यस्तो यही पर्टिकुलर मान्छे भन्ने छैन। हामीले कति देख्छौँ नि एक खुट्टाले नाच्नुहुन्छ उहाँ, को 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 त्यस्तो हुन्छ नि, असम्भव कुरालाई सम्भव पारिरहनु भएको हुन्छ, उहाँहरू चाहिँ मेरो आइडल हो।
सो अपार्ट फ्रम that एउटा कुनै यस्तो लेडिज या जेन्ट्स कोही पनि?
तपाईँले एकदमै धेरै राम्रो मान्ने, उहाँको फलोअप गर्ने, अप टु the के भन्छ, अप टु डेट भइराख्ने कोही हुनुहुन्छ?
उहाँ चाहिँ कोरियोग्राफर हो हाम्रो, एकदमै फिल्म इन्डस्ट्रीमा कोरियोग्राफ गर्नुहुन्छ कविराज सर, उहाँ चाहिँ एकदम मनपर्छ।
ए, कविराज घरराज।
हजुर।
सो यो तपाईँले यति धेरै चिज गरिसक्नु भयो है, एउटा अर्को क्वेसन, तपाईँको ड्रिम चाहिँ के छ? तपाईँले अरू के के अचिभ गर्न चाहनुहुन्छ त?
मैले अचिभ गर्न चाहेको भनेको दर्शकको माया अनि आफ्नो सफलता हो। त्यो चाहिँ दर्शकको माया चाहिँ पाइरहेकै छु, सफलता पनि अझै पाइरहेकै छु, अझै पनि धेरै छ सफलता पाउनु जस्तो लागिरहेको छ, त्यसको लागि अझै धेरै मेहनत गरिरहेकै छु।
सो अपार्ट फ्रम that अरू केही हुन्छ नि यस्तो इन्ट्रेस्टिङ कुराहरू गर्न मन लाग्ने, कस्तो खालको नेचरको हुनुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ सायद त्यो ज्ञानी पनि चुलबुले पनि त्यस्तो छु जस्तो लाग्छ। इन्ट्रेस्ट ड्रिम भनेको चाहिँ त्यस्तै हो, डान्स फिल्डबाटै के गर्छु भन्ने ड्रिम छ। अपार्ट फ्रम that चाहिँ त्यो कुनै पनि त्यस्तो डान्स बाहेक चाहिँ छैन।
छैन अरू केही पनि।
हजुर।
सो तपाईँलाई अहिलेसम्म साथ सपोर्ट गर्ने, यति धेरै माया गरिदिने दर्शकलाई केही भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ सधैँ भनिराखेको कुरा भन्न चाहन्छु कि मैले वन्दना नेपाल फाउन्डेसन जुन अहिले खोल्न लागेको छु त्यसमा अब जसरी गिनेस वर्ल्ड रेकर्डमा मलाई सपोर्ट गर्नुभयो त्यसरी नै वन्दना नेपाल फाउन्डेसनको लागि पनि सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
सो अलि बेर भए पनि हामीलाई समय दिनुभयो, आफ्नो कुराहरू भनाइहरू राखिदिनु भयो, thank you so much तपाईँलाई।
हजुरले पनि मलाई दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि thank you so much.